देख्दा त एकदम दर्शकहरूले चाहिँ एकदम रुचाएको छन्, मन पराएको छन्।
हजुर।
तपाईँको अभिनयहरू, तपाईँले सानो पहिल्यैदेखि ठुलो पर्दाको मुभीहरू पनि गर्दै आउनुभयो होइन?
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो लागिरहेको छ यो कला क्षेत्रमा यसरी कस्तो कुन अनुभव लागिरहेको छ अहिले?
यसमा बडो बहुत खुसी लागेको छ, दर्शकहरूको अगाध माया पाएको छु। अनि मलाई के लाग्छ भनेदेखि साँच्चै मेरो कदले नै मलाई त्यो क्षेत्रलाई अझ बढी प्रोत्साहन दिएको मलाई महसुस हुन्छ।
हजुर।
र आफ्नो कला पनि चाहिन्छ, कला बिनाको त्यहाँ पुग्दैन। र म अत्यन्तै खुसी छु। थुप्रै थुप्रै चलचित्रहरू, भिडियो मुभीहरू अनि मुभीहरू, ठुला पर्दाका फिल्महरू थुप्रै थुप्रै कामहरू गर्दै गर्दै आएँ। आज यो कला स्टारलाई सँग भेट्न पाउँदाखेरि यहाँहरूलाई विशेष धन्यवाद दिन्छु, कला स्टार परिवारलाई र श्रोताहरूलाई। त्यति नै मेरो धन्यवाद।
अनि हजुरले चाहिँ जुन यो अहिले गरिराख्नु भएको छ, अहिले कुन सिरियल गरिराख्नु भएको छ?
म यति बेला मेरो अलि स्वास्थ्य अलिक कमजोर छ, जसले गर्दाखेरि मैले यो कला क्षेत्रलाई मेरो साथमा मेरो छोरालाई दिएको छु, सुम्पिएको छु। म अहिले ओझेल परेर बसिरहेको छु। म अलिकति खालि म मात्रै होइन, म जस्तै थुप्रै साथीहरू छन्। म साथी के अरे नेपाल होचापुरका सङ्घको संस्थापक अध्यक्ष पनि र ती थुप्रै साथीहरू होचापुरका साथीहरूलाई कला क्षेत्रमा अग्रसर हुनका लागि प्रेरणा दिने स्रोत बनेको छु।
कला क्षेत्रमा त म सानैदेखि नै लागेँ, किनकि मलाई भन्दा पनि मेरो बाबालाई चिन्नुहुन्छ सबैले, उहाँ पनि मिडिया लाइनबाट आउनुभएको हो, लोकनाथ ढकालजी हुनुहुन्छ उहाँ। अनि उहाँलाई हेरेर उहाँ सँगसँगै डे टु डे सँगसँगै हिँडेर चाहिँ अनि त्यस म मेरो पहिलो फिल्म चाहिँ 7 वर्षको थियो, म सारथी भन्ने फिल्म खेल्दाखेरि त्यसमा 7 वर्ष थिएँ। त्यो 7 वर्षदेखि कि अहिले 28 वर्षसम्म भयो, 28 वर्षसम्म चाहिँ कलाकारिता लाइनमै छु।
तपाईँलाई कस्तो लागिरहेछ अहिले आफ्नो कला क्षेत्रमा लाग्नु?
कला क्षेत्रमा लाग्दा भन्दा पनि यो एउटा मेरो प्यासनै हो जस्तो लाग्छ कि, किनकि हामीले हरेक दिन जे देख्छौँ हामी त्यही गर्छौँ नि त। अनि हरेक दिन मैले मेरै बाबालाई कलाकारको क्षेत्रमा लागेको देख्ने, उहाँले गरेको हार्डवर्किङ, उहाँले गरेको मेहनत, उहाँले गरेको कतिवटा कामबाट यति धेरै सक्सेस पाउनु भएको छ, त्यही कुरालाई देखेर चाहिँ यस खुसी पनि खुसी लाग्छ, धेरै नै खुसी लाग्छ। आफ्टर अल हामीले भन्दा पनि मलाई धेरैजनाले चिनिदिनु हुँदो रहेछ, झन् खुसी लाग्छ।
मलाई चाहिँ गायन भन्दा पनि कलाकार यानि कि एक्टिङ क्षेत्र चाहिँ अझै रमाइलो लाग्छ, किनभने साथीभाइसँग रमाई रमाई काम गर्न पाइन्छ। जस्तै बिगारे पनि बिग्रे पनि त्यहाँनिर मिलाउने अवसर हुन्छ, मिलाउने चान्स हुन्छ, एडिटिङ गरेर मिलाइन्छ। त्यो कारणले गर्दा एक्टिङ क्षेत्र चाहिँ मलाई एकदमै राम्रो लाग्छ। भिजेर यही क्षेत्रमा निरन्तरता दिन चाहिँ सकेको छैन। अब समय भए मौका चान्स मिले चाहिँ अवश्य पनि दिनेछु। र साङ्गीतिक क्षेत्र यानि कि गीत गाउनमा चाहिँ गाह्रो छ। स्टेजमा चढेर गीत गाइसकेपछि घाँटी सुक्यो भनेर नि सुख पाइँदैन, त्यहाँ एडिटिङ गरेर मिलाउन पनि मिल्दैन। रेकर्डमा त मिल्छ तर लाइभ प्रोग्रामको लागि चाहिँ केही गर्दा पनि मिल्दैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ कलाकारी क्षेत्रलाई चाहिँ, गायन क्षेत्रलाई चाहिँ अलिकति गाह्रो हो कि जस्तो लाग्छ। जब जब माया बस्छमा छोटो सर्ट रोल गरेको छु एउटा स्टाफ नर्सको। र अनि त्यस पछाडि प्रीतमा एउटा आमाको भूमिका यानि कि हिरोको मेरो बच्चा हुन्छ। त्योभन्दा अगाडि नै फिल्म स्टार्ट नै मबाट सुरु हुन्छ र अनि म मरेपछि बल्ल फिल्मको कहानी सुरु हुन्छ। अनि त्यस पछाडि एउटा चाहिँ परदेशको जिन्दगीमा हिरोइनीकै रोलमा खेलेको थिएँ, राम्रो पनि गरेको थिएँ त्यति बेला। त्यति धेरै निरन्तर दिन नपाए पनि दुई तिनवटा फिल्म चाहिँ, एउटा पोखराकी काली भन्ने फिल्ममा पनि थोरै एक्टिङ गरेको थिएँ। अनि ख्यालठट्टा सिरियल लगायत दुई चारवटा काम गरेको थिएँ। त्यही भएर पनि एक्टरमा पनि नाम जोडेको होला।